नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सत्तारुढ नेकपाको स्थायी कमिटी बैठकले जम्मा–जम्मी दुईवटा निर्णय गरेको छ। पहिलो, अध्यक्षद्वयको प्रतिवेदन परिमार्जन सहित पारित गर्ने र दोस्रो, सांगठनिक एकीकरणको सुझाव दिन कार्यदल बनाउने। 14 दिनसम्मको गर्मागर्मी बहस, आरोप–प्रत्यारोप र आलोचना टेकेर नेकपाले सरकार र पार्टी नेतृत्वलाई स्पष्ट दिशानिर्देश गर्ला, जिम्मेवारी विहीन नेताको कार्यक्षेत्र तोक्ला, आफ्नै नेताले ज्ञापन पत्र मार्फत व्यक्त गरेको असन्तुष्टि सम्बोधन गर्ला र केही नगरे पनि विवादास्पद एसिया प्यासिफिक सम्मेलनमा सरकार र पार्टी नेताको सहभागितामा आत्मालोचना गर्ने ठानिएको थियो। तर पार्टी एकतापछि पहिलो पटक बसेको स्थायी कमिटीले कहाँ के परिमार्जन गर्ने नि¥क्योल समेत नगरी अध्यक्षद्वयको प्रतिवेदन पारित गरेको छ।
सरकार नेतृत्व नेकपाले जनजीविका र राष्ट्रिय मुद्दामा छने आँखा चिम्लनु दुःख छ। सरकार मात्र होइन, नागरिकलाई पनि दिशानिर्देश गर्नुपर्ने नेकपा न राष्ट्रिय मुद्दामा बोल्यो न नागरिकका समस्यामा। सरकार नेतृत्व दलले यतिसम्मको व्यवस्था विडम्बनापूर्ण नै हो।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकार र पार्टी नेतृत्वलाई निर्देश नगरी सकियो नेकपाको बैठक। अध्यक्षद्वयको प्रतिवेदन परिमार्जन सहित पारित। सांगठनिक एकीकरणका लागि 8 सदस्यीय कार्यदल।
यो महिनाभित्रमा नै सांगठनिक एकीकरणका सम्पूर्ण कामहरू पूरा गर्ने निष्कर्ष पनि
जापानका विदेश मन्त्री दुई दिने औपचारिक भ्रमणका लागि नेपाल आउँदै नेपाली कामदार लैजाने विषयमा सम्झौता हुने।
अख्तियारमा मासिक 700 बढी उजुरी, संघीय मामिला र शिक्षा मन्त्रालयसँग सम्बन्धित धेरै। प्रवक्ता भन्छन् उजुरी र मुद्दा दर्ता बढ्नु संयोग मात्रै।
अख्तियारमा के छ भने प्रोफेसनल अनुसन्धानकर्ताहरू राम्रा छैनन्।
बलात्कारको अभियोग लागेका रामबहादुर बमजन विरुद्ध व्यक्ति बेपत्ता पारेको आरोप। आश्रमबाटै हराएका 4 जनाको खोजीका लागि नुवाकोट, मकवानपुर र बारा प्रहरीमा निवेदन।
मान्छे अहिलेसम्म गायब भएको कारणले त अब हत्यारै भन्न चाहिँ चटचट काटेको देखेको छैन।
ए डिभिजन फुटबलमा 3 स्टारको दोस्रो स्थानमा उक्लने सम्भावना सकियो, पुलिससँग 3-1 ले पराजित।
र मुस्लिम महिलाको अधिकारको विषयमा भारतको लोकसभाद्वारा नयाँ कानून पास। 3 तलाक तोड्ने पतिलाई 3 वर्षको जेल सजाय हुने।
हामी निरन्तर न्यूजमा छौं। अध्यक्षद्वयको राजनीतिक सांगठनिक प्रतिवेदन परिमार्जन सहित पारित गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक सकिएको छ। आज बिहान बसेको बैठकले स्थायी कमिटिका सदस्यले व्यक्त गरेका सुझाव र विचार समेट्ने गरी परिमार्जनका साथ अध्यक्षद्वयको प्रतिवेदन पारित गरेको हो। प्रतिवेदन परिमार्जन सहित पारित गर्ने निर्णय भए पनि के के परिमार्जन गर्ने र कुन कुन विचार समेट्ने भन्ने निक्योल गरिएको छैन। बैठकमा व्यक्त सुझाव समेटेर केन्द्रीय सचिवालयले अध्यक्षद्वयको प्रतिवेदन परिमार्जन गर्ने बताइएको छ।
बैठक सफलतापूर्वक सम्पन्न भयो, प्रतिवेदन पास भयो सर्वसम्मतिका साथ। जति विषयवस्तुहरू आएका छन् ती विचारहरू आए बहस छलफलको क्रममा ती विचारहरूलाई समेटेर परिमार्जन सहित प्रतिवेदन पास भयो।
बैठकले पुस मसान्तभित्र पार्टीको सांगठनिक एकीकरणको काम सम्पन्न गर्ने निर्णय गर्दै त्यसका लागि 8 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलमा महासचिव विष्णु पौडेल, रामबहादुर थापा, शंकर पोखरेल, वर्षमान पुन, योगेश भट्टराई, लेखराज भट्ट, सुरेन्द्र पाण्डे र बेदुराम भूषाल छन्। कार्यदलले पुस मसान्त अघि नै पेश गर्ने सांगठनिक एकीकरण सम्बन्धी सुझाव प्रतिवेदनबारे स्थायी कमिटी बैठकले आवश्यक निर्णय लिने बताइएको छ।
भित्रैमा अर्को स्थायी समितिको बैठकद्वारा सांगठनिक एकीकरणका सबै काम पूरा गर्ने गरी निर्णय गर्नका लागि त्यसअघि नै अध्यक्ष कमरेडहरूकहाँ सुझाव प्रस्तुत गर्नेछ, सुझाव प्रतिवेदन प्रस्तुत गर्नेछ। सचिवालयमा त्यसबारेमा आवश्यक छलफल हुनेछ र स्थायी समितिको बैठक बसेर यो महिनाभित्रमा नै सांगठनिक एकीकरणका सम्पूर्ण कामहरू पूरा गर्ने निष्कर्ष पनि यो बैठकले लिएको छ।
विवादित एसिया प्यासिफिक समिटलाई लिएर बहुसंख्यक नेताले नेतृत्वले आत्मालोचना गर्नुपर्ने माग राखेपछि वक्तव्य जारी गर्ने सहमति भएको बताइएको छ। त्यसको जिम्मेवारी सुभाष नेमाङ र रघुजी पन्तलाई दिइएको छ। मंगिर 29 गतेदेखि सुरु भएको बैठकमा सदस्यहरूले सरकारको काम कारबाही प्रभावकारी नभएको, सरकारले पार्टीसँग समन्वय नगरेको, नेतृत्व एकलौटी ढंगले चलेको, पार्टी एकीकरण प्रक्रिया टुंग्याउन नसकेको भन्दै सरकार र पार्टी नेतृत्वको आलोचना गरेका थिए। जापानका विदेश मन्त्री तारो कोनो यही महिनाको अन्तिम साता दुई दिने औपचारिक भ्रमणका लागि नेपाल आउने भएका छन्। कामदार लैजाने प्रक्रियाबारे छलफल गर्ने मुख्य उद्देश्य सहित परराष्ट्र मन्त्री प्रदीप गेवालीको निमन्त्रणामा जापानी विदेश मन्त्री कोनो पुस 25 गते नेपाल आउन लागेका हुन्। मंगलबार जापानको मन्त्रीपरिषदले नेपालसहित 8 राष्ट्रबाट कामदार लैजाने गरी नयाँ नियमावली पास गरेको थियो। कोनोले कामदार लैजाने विषयमा नेपाल सरकारसँग समझदारी पत्र आईओयूमा हस्ताक्षर गर्नेछन्। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमण क्रममा भएका द्विपक्षीय छलफल र सहमतिबारे गेवाली र कोनोले संयुक्त पत्रकार सम्मेलन मार्फत जानकारी दिनेछन्। नेपालमा रहँदा विदेश मन्त्री कोनोले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गर्नेछन्। जापानबाट झण्डै 6 वर्षपछि उच्चस्तरीय भ्रमण हुन लागेको हो। यसअघि सन् 2012मा तत्कालीन विदेश मन्त्री कोइचिरो गेम्बाले नेपाल भ्रमण गरेका थिए। सत्ता र प्रतिपक्ष दलबाट प्रतिनिधित्व गर्ने सांसदले मेलम्ची खानेपानी आयोजनाबारे जानकारी गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा प्रतिपक्षसँगै सत्तापक्षका सांसदले आयोजनामा देखिएको अन्यलबारे सरकारको जवाफ माग गरेका हुन्। बैठकमा नेपाली कांग्रेसका सांसदले सरकारकै कारण इटालियन ठेकेदार कम्पनी सीएमसीले काम छाडेको आरोप लगाएका छन्। ठेक्का लिएको कम्पनी भाग्नु र नयाँ कम्पनी खडा गरेर निर्माणको जिम्मा लगाउने सरकारको तयारीबारे सांसदहरूले यथार्थ जानकारी गराउन माग गरेका हुन्। सत्तापक्षका सांसदले पनि आयोजनाको निर्माणको समय लम्बिँदा सीएमसीले काम छाडेर हिँड्दा पनि सरकार गम्भीर नभएको भन्दै आपत्ति जनाएका थिए।
काममा तदारुकताका साथ काम गराउन बाध्य पार्ने सरकार विफल भयो, आयोजना विफल भयो र त्यहाँभित्र कमिसनको खेलकै कारणले सरकारले गैर कानुनी ढङ्गले त्यो कम्पनी सञ्चालन गर्न आएका व्यक्तिहरूमाथि धरपकड गर्यो। उसले अब म काम गर्न सक्दैन भनेर यहाँबाट भाग्यो, भाग्न खोज्यो र त्यसको प्रतिफल यो आयोजना अब जम्मा जम्मी 7% काम बाँकी भएको आयोजना कहिले हुने कसरी हुने त्यसको टुङ्गो नहुने स्थितिमा पुग्यो।
धेरै नै महत्त्व र धेरै लामो समय प्रतीक्षा गरिरहेको यो खानेपानी आयोजना चाहिँ तोकिएको समय पनि धेरै समय यसले गुजारिसकेको छ र अब धेरै समय यसले पर्खन सक्ने अवस्था पनि छैन। यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि विशेष गरेर खानेपानी मन्त्रालयले अलि ध्यान पुर्याओस् भन्न म चाहन्छु।
बैठकमा सांसदहरूले अन्य समसामयिक विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभा नियमावली 2075 संशोधनका लागि 9 सदस्यीय मस्यौदा समिति गठन गरिएको छ। आज बसेको बैठकले राष्ट्रिय सभा नियमावली 2075 को नियम 236 बमोजिम राष्ट्रिय सभा नियमावली 2075 संशोधन मस्यौदा समिति गठन गरेको हो। नियमावलीमा एउटा बैठक र अर्को बैठकको दूरी 7 दिनभन्दा बढी हुन नहुने विद्यमान व्यवस्थाले बिजनेस नभएको बेला पनि बैठक बस्नुपर्ने बाध्यता देखिएपछि सो व्यवस्था संशोधन गर्न लागि हो। समितिमा जितेन्द्र नारायण देव, जीवन बुढा, दिलकुमारी रावल, परशुराम मेघी गुरुङ, प्रमिला कुमारी, रामनारायण बिडारी, बिन्दादेवी आले, ब्रिजेश चन्द्रलाल र शेरबहादुर कुमार सदस्य छन्। यसै बैठकले राजधानी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। त्यसअघि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले विधेयकमाथि उठेको प्रश्नको जवाफ दिँदै राहदानी विधेयक चाँडो पारित गर्न आवश्यक रहेको औल्याउनु भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब प्रसङ्ग बैठक दिएको। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कर्मचारी समायोजन अध्यादेशप्रतिको आपत्ति दोहोर्याएको छ। हिउँदे अधिवेशन सुरु भएको दिन बुधबार कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले कर्मचारीलाई कम नआँक्न भन्दै अध्यादेशको विरोध गर्नुभएको थियो। प्रतिनिधि सभाको आजको बैठकमा पनि सांसद गगन थापाले सुझबुझ बिना केही कर्मचारीको स्वार्थमा ल्याएको अध्यादेश मान्य नहुने भन्दै फिर्ता लिन माग गर्नुभएको छ।
थापाको यही माग आजको बाइट अफ the डेमा।
सिंहदरबार प्रदेश स्थानीय तह सबैतिर कर्मचारीहरू आन्दोलनमा छन्। यस्तो बेलामा सरकारले के गर्छ? पहिलाको जस्तै भनेर यी थाङ्नेहरू भनेर घोक्राएर पठाउँछ। त्यसो भएदेखि सरकारले त्योभन्दा पहिला एकपटक ऐनामा आफ्नो अनुहार हेरोस्। देउबा सरकारले बनाएको कर्मचारी समायोजन ऐनलाई कार्यान्वयन नगर्ने भइसके पछाडि अप्ठ्याराहरू ठाउँमा केन्द्रमा पुल दरबन्दी कायम गरेर काम गर्दै गर्दा न अहिले समस्या आउँथ्यो न पछि समस्या आउँथ्यो। यस्तो सुल्टो बाटो हिँडाउने जिम्मा कसको? सम्माननीय प्रधानमन्त्रीजीको। त्यसैले हामीले प्रधानमन्त्रीलाई कतिपटक भन्यौँ, नबोल्नुहोस्, काम गर्नुहोस्।
अब मेन न्युज। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोग केही सक्रिय देखेको छ। लामो समयसम्म कार्यवाहक प्रमुखको नेतृत्व रहँदा आफ्नो दर्बिलो उपस्थिति जनाउन नसकेको आयोग पछिल्लो समय मुद्दा दर्तामा आक्रामक देखिएको छ। अख्तियारले एक महिनामा साना ठूला गरी 28वटा मुद्दा दर्ता गराएको छ। एक रिपोर्ट।
ठूला माछा समाउन नसकेको भन्दै टिप्पणी खेपिरहेको आयोगले पछिल्लो समय पूर्वाधार निर्माणमा अनियमितता भएको दाबी सहित केही ठूला मुद्दा दर्ता गराएको हो। एक महिनाको तथ्याङ्क अर्को महिना उपलब्ध गराउने आयोगले कार्तिकमा विशेष अदालतमा 28वटा मुद्दा दर्ता गराएको छ। कार्तिकमा 727 उजुरी परेको आयोगमा सबैभन्दा बढी 286 संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अन्तर्गतका कार्यालयसँग सम्बन्धित छन्। कार्तिक महिनामा बढी उजुरी परेका मन्त्रालय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 286, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 117, गृह मन्त्रालय 51, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 37, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 33, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय 26, कृषि तथा पशुपक्षी विकास मन्त्रालय 22, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 17। अख्तियारमा कार्तिकमा परराष्ट्र कानून र वन तथा वातावरण मन्त्रालय र त्यस मातहतका कार्यालयको उजुरी परेको थिएन। परेको उजुरी तामेली सुझाव सहित तामेली र विस्तृत अनुसन्धानमा पठाउने अख्तियारले कार्तिकमा 28वटा मुद्दा दर्ता गराएको थियो। प्रमुखको नियुक्तिसँगै केही सक्रिय भएको ठानिए पनि उजुरीको संख्यामा भएको वृद्धि र मुद्दा दर्ताको बढोत्तरीलाई संयोग मात्रै भन्छ आयोग।
नेतृत्वले फरक त स्वाभाविक रूपमा पारिहाल्छ, त्यो फरक नपर्ने हो भने नेतृत्वको आवश्यकै पर्दैन होइन। तैपनि अब कतिपय कुराहरू अनुसन्धानकै क्रममा थिए, अब केही कुरा अहिले सन्दर्भ परेको पनि हो।
नयाँ नेतृत्व आएपछि केही सक्रिय भए जस्तो देखाउने र ठूला खोज्दै साना मुद्दा पन्छ्याउने प्रवृत्ति नयाँ होइन। पोलिमर नोट प्रकरणलाई बिउताएर पुराना मुद्दा केन्द्रित हुन सक्ने छनक दिएको आयोगले राजनैतिक नेतृत्वसँग सम्बन्धित उजुरीलाई भने प्राथमिकता नदिएको जनगुनासो छ। राजनैतिक नेतृत्वप्रति वफादार हुनुपर्ने बाध्यताले पनि आयोग पूर्ण रूपमा स्वतन्त्र हुन नसकेको कतिपयको बुझाइ छ।
कानुन अनुसार गर्ने हो भने अख्तियारले मतलब त्यति काम गर्न सक्दैन, फेरि यता विशेष अदालतले उल्ट्याउने, विशेष अदालतले गरेको कुरा सर्वोच्चले उल्ट्याइदिने, यस्ता किसिमका डिफेक्टहरू छन्। र फेरि अख्तियारमा के छ भने प्रोफेसनल अनुसन्धानकर्ताहरू राम्रा छैनन्, बाहिरबाट जान्छन्। अब त्यो कस्तो अनुसन्धान गर्ने, अब कसको इन्फ्लुएन्स छ, कुन मन्त्रीको भनाइ छ, कुन प्रधानमन्त्रीको इन्ट्रेस्ट छ, त्यो अनुसार चाहिँ उनीहरूले अनुसन्धान गर्दा विक बनाइदिन्छन्।
आयोगले भने विगतका संविधानले दिएको आधार अधिकार समेत हटाइदिँदा खुम्चिनु परेको गुनासो गरिरहेको छ। दर्ता गरेको धेरै मुद्दामा विपक्षीले जितेको संख्यालाई आधार मान्दा आयोगको अनुसन्धान पद्धति नै कमजोर हो कि भन्ने प्रश्न भने निरन्तर उठ्दै आइरहेको छ। क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
लिटिल बुद्ध दावी गरिएका रामबहादुर बमजन पछिल्लो समय आपराधिक कर्ममा संलग्न रहेको तथ्य क्रमशः खुल्न थालेको छ। बलात्कार प्रकरणमा समेत मुछिएका बमजनको आश्रममा बस्दै आएका चारजनालाई बेपत्ता बनाइएको भन्दै परिवारले खोजी गर्न प्रहरी गुहारेसँगै उनको वृद्ध अवतार बुद्ध अवतारको मुखुन्डो उत्रिएको छ। बमजनको आश्रम गएर नफर्किएको भन्दै परिवारले जिल्ला प्रहरी कार्यालय नुवाकोट, मकवानपुर र बारामा खोजीको आग्रहसहित निवेदन दिएका छन्। एक रिपोर्ट।
तपस्वीको भेषधारी बमजनको आश्रमबाट आफ्ना परिवारका सदस्य बेपत्ता बनाइएको भन्दै विभिन्न जिल्लामा चारवटा उजुरी परेको छ।
बमजनको आश्रम गएका आफ्ना बुबा सञ्चलाल वाइवा बेपत्ता भएको भन्दै खोजिदिन महेन्द्र वाइवाले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा निवेदन दिएका छन्। त्यस्तै बमजनको आश्रममा डोल्मो नामले परिचित हेटौँडाकी फुलमाया रुम्बाको खोजीका लागि पनि मकवानपुर प्रहरीमा निवेदन परेको छ। मकवानपुरका प्रहरी प्रमुख एसपी बुद्धिराज गुरुङले निवेदन परेको पुष्टि गर्दै बेपत्ता बनाइएका भनिएका व्यक्तिको परिवारसँग विस्तृत रूपमा बुझ्ने प्रयास गरिएको जानकारी दिए।
उहाँहरूले आफ्नो तर्फबाट कतै अरू गुम्बातिर होला भने गुम्बातिर खोज्यो, काठमाडौँतिर, पोखरातिर, नुवाकोटतिर सब गुम्बातिर खोज्यौँ भन्छ उहाँहरूले। त्यो पुलिसमा सम्पर्कमा आउनु भएन उहाँहरू। अनि एकैचोटि अस्ति 11 गते
हजुर।
दिदी चाहिँ यसरी खोज तलास यता फेला नपरेको हुना खोज तलास गरी पाउँ भनेर निवेदन दिनुभएको छ।
त्यसैगरी 2068 सालदेखि बमजनको सिन्धुपाल्चोक बाँडेगाउँ स्थित आश्रममा बस्दै आएकी डोल्मो 2071 फागुनदेखि बेपत्ता छिन्। बमजनको विश्वास पात्र रहेका बाराका सुरेश आले मगर पनि 2072को भुइँचालोपछि बेखबर छन्। लामो समयदेखि बमजनसँगै बस्दै आएका सुरेशको खोजीका लागि परिवारले जिल्ला प्रहरी कार्यालय बारामा निवेदन दिएको छ।
त्यसपछि कहाँ छ, के छ, कस्तो अवस्थामा छ केही जानकारी हुन नसकेको हुनाले खोज तलास गरी पाउँ भनेर हामीलाई निवेदन दिनुभएको छ।
नुवाकोट मेगङ गाउँपालिका 3 देउरालीकी चिनीमाया तामाङ पनि 6 वर्षदेखि बेपत्ता भएको भन्दै खोजी गरिदिन आग्रहसहित प्रहरी कार्यालयमा उजुरी परेको छ। 29 वर्षीय आनी चुन्मो डोल्मा तामाङ बमजनको आश्रमबाट हराएको भन्दै उनकी माइली दिदी गंगामायाले उजुरी गरेकी हुन्।
परिवार के भन्छन् भन्दा परिवार त हामीको हराएको त यहाँबाट होइन नि त, उहाँ उसमा के अरे के भन्छ त्यो तपस्या गर्ने ठाउँमा हो नि त कुरो त।
हजुर।
यहाँ मान्छे खोज तलास गर्ने भन्ने खालको हिसाबको अनुरोध परेको के निवेदन परेको हो।
हजुर।
उजुरी त्यस्तो उसको विरुद्ध जाहेरी दर्ता भएको स्थिति चाहिँ होइन कि।
हराएका व्यक्तिका परिवारले बमजनकै आश्रमबाट उनीहरू बेपत्ता पारिएको दावी गरेका छन्।
प्रश्न के हो भन्दाखेरि मान्छे अहिलेसम्म गायब भएको कारणले त अब हत्यारै भन्न चाहिँ चरचर काटेको देखेको छैन, मान्छे बेपत्ता छ हैन, मान्छे किन गायब भयो हाम्रो खोज चाहिँ त्यही।
शङ्का के लाग्छ भन्दाखेरि अब जहाँसम्म लाग्छ शङ्का चाहिँ हामीलाई अब रामबहादुर बमजनकै उबाट थियो कब्जाबाट होइन। अब हामीले त अब प्रश्न देख्नुभयो होला नि त, अब शङ्का कसले गर्ने भन्नु हामी शङ्का त रामबहादुर बमजनले गर्नु पऱ्यो नि।
यस्तो मान्छे कति आउँछ कति जान्छ, धर्म गर्नु हामीले चाहिँ केही पनि गर्नु सक्दैन, कति आउँछ कति जान्छ भनेर त्यहाँको बाजेले भन्यो।
तर बमजन आश्रमले भने उनीहरू आश्रमबाट निस्किसकेको दावी गर्दै आएको छ।
सरकार फेरि लगानी सम्मेलनको तयारीमा जुटेको छ, तर विगतमा आयोजित सम्मेलनको परिणाम भने सकारात्मक छैन। 14 खर्ब लगानी भित्र्याउने सरकारको यसअघिको योजना असफल हुँदा अबको सम्मेलन सफल हुन्छ त भन्ने स्वाभाविक प्रश्न पनि उठेको छ। एक रिपोर्ट।
निर्यात प्रवर्धन र आयात प्रतिस्थापनका लागि विभिन्न परियोजनामा वैदेशिक लगानी खोज्न भन्दै सरकारले चैतमा लगानी सम्मेलनको तयारी गरेको छ। पाँचवटा क्षेत्रमा लगानी भित्र्याउने योजनासहित अर्थ मन्त्रालयले काठमाडौँमा चैत 15 र 16 गते सम्मेलन गर्न लागेको हो। लगानीका लागि प्राथमिकता क्षेत्र कृषिको आधुनिकीकरण, मुलुकभित्र ऊर्जा विकास, भौतिक पूर्वाधारमा छलाङ, उद्योगको नवीनतम विकास, सूचना प्रविधिमा फड्को।
कृषिको व्यवसायीकरण र कृषि क्षेत्रमा गर्न सकिने लगानीहरू, ऊर्जाको क्षेत्रमा गर्न सकिने लगानीका क्षेत्रहरू, भौतिक पूर्वाधार र खास गरी त्यसमा पनि सडक, रेल र हवाई लगायतका क्षेत्रमा गर्न सकिने लगानीहरू र औद्योगिक क्षेत्रका विभिन्न अवसरहरू र सूचना प्रविधिका क्षेत्रहरूमा समेत लगानीका अवसरहरू र हामीसँग भएका सम्भाव्य परियोजनाको बारेमा त्यो बैठकमा हाम्रो ती सम्मेलनमा हामी प्यानलगत रूपमा छलफल गर्नेछौँ।
बढ्दो व्यापार घाटा सन्तुलनमा ल्याउन पनि लगानी सम्मेलन सहायक बन्ने विश्वास गरिएको छ। लगानीकर्तालाई आकर्षित गर्न पुराना ऐन नियम बाधक रहेको निष्कर्षमा पुगेको सरकार 12वटा ऐन सुधार गर्ने तयारीमा छ। तर 2 वर्षअघि आयोजित लगानी सम्मेलनमा 14 खर्बको प्रतिबद्धता आए पनि 4 खर्ब मात्रै सङ्कलन भएको छ, जुन प्रतिबद्धताको 25% मात्रै हो। अर्थ मन्त्रालय भने यसपटक फरक लक्ष्य र योजनाका साथ सम्मेलन गर्न लागि भन्दै व्यापार घाटा प्रतिस्थापन, निर्यात प्रवर्धन, विदेशी बजार स्थापना र विकासका लागि सम्मेलन आवश्यक रहेको बताउँछ। तर वैदेशिक प्रतिबद्धता भने घटिरहेको छ। वैदेशिक प्रतिबद्धता घट्दै वैदेशिक प्रतिबद्धता 16% घट्यो। चालु आर्थिक वर्षको 5 महिनामा प्रतिबद्धता 13 अर्ब 21 करोड, गत वर्षको सोही अवधिमा प्रतिबद्धता 15 अर्ब 74 करोड। सरकारले जतिसुकै प्राथमिकता दिएको भने पनि वा सम्मेलन गरे पनि नीतिगत सुधार बिना लगानी नबढ्ने निश्चित छ। लगानी बोर्डसहित सार्वजनिक खरिद ऐन, कम्पनी ऐन, भन्सार ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन तथा सुरक्षा र श्रम बजारलाई आशातीत लगानी नभित्रिनुको कारण ठानिएको छ।
हामीले नेपाल एउटा उपयुक्त गन्तव्य हो भन्ने एउटा सन्देश दिने र हामीले लगानीसित सम्बन्धित ऐन कानुन प्रक्रियामा के के सुधार गऱ्यौँ त्यो सुधारका सबै डिटेल चाहिने हामीले लगानीकर्तालाई जानकारी गराउने र केही प्रोजेक्टहरू हामीले सोकेसको रूपमा समेत लैजाने गरेर हामीले तयारी गरिराखेका छौँ।
लगानी सम्मेलन मार्फत ठूला जलविद्युत आयोजनामा पनि विदेशी लगानी भित्र्याउने सरकारको योजना छ। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न प्रत्येक प्रदेशबाट कम्तीमा 4वटा पर्ने गरी 30 आयोजना छनौट गरेर सम्मेलनमा प्रस्तुत गरिने बताइएको छ। चालु आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा सरकारले नेपाललाई अन्तर्राष्ट्रिय लगानीको गन्तव्यका रूपमा स्थापित गराउने उल्लेख थियो, तर सरकारले स्पष्ट नीति र वातावरण भने बनाउन सकेको छैन। क्यामेरा ब्युरोका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिलेलाई
हामी निरन्तर न्युजमा छौँ। 2 नम्बर प्रदेश सरकारले कूटनीतिक मर्यादा विपरीत काम गरिरहेको भन्दै त्यहाँका संघीय संसद र प्रदेशसभामा निर्वाचित सदस्यले संघीय सरकारको ध्यानाकर्षण गराएका छन्। प्रदेश सरकारका मन्त्रीले कूटनीतिक मर्यादा विपरीत विदेश भ्रमण र भेटघाट गर्ने गरेको भन्दै उनीहरूले त्यस्ता गतिविधि तत्काल रोक्ने गरी निर्देशन दिन परराष्ट्र मन्त्री प्रदीप गेवालीको ध्यानाकर्षण गराएका हुन्। प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री र विशिष्ट कर्मचारीलाई परराष्ट्र नीति सञ्चालनबारे आवश्यक प्रशिक्षण दिन पनि माग गरिएको छ। संघीयता अनुकूल कूटनीतिक आचार संहिता परिमार्जन गरी पुनः पालना गराउनु पर्नेमा पनि जोड दिएको छ।
प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्रीहरू र अन्य विशिष्ट पदाधिकारीहरूलाई कूटनीतिक आचार संहिता, शिष्टाचार, नेपालको परराष्ट्र नीति सञ्चालनका प्रक्रियाहरू लगायतका विषयमा प्रशिक्षण दिनुपर्ने। प्रदेश नम्बर 2 मा हालै भएका कूटनीतिक मर्यादा विपरीतका क्रियाकलापको छानबिन गरी त्यस्ता घटनाहरू पुनः दोहोरिन नदिन सतर्क हुने र सम्बन्धित प्रदेशलाई पनि सचेत गराउने। परराष्ट्र मामला अध्ययन प्रतिष्ठानमा अविलम्ब कार्यकारी निर्देशक नियुक्ति गर्नुका साथै सङ्घीयता अनुकूल उपसंस्थाको पनि खुल्ला सल्लाह गर्नुपर्ने।
सांसदहरूको ज्ञापन पत्र बुझ्दै परराष्ट्र मन्त्री गेवालीले कूटनीतिक मर्यादासँग सम्बन्धित विषयमा कमी कमजोरी भएको स्वीकार्दै संघीय ऐन बने लगतै प्रदेशमा देखिएको समस्या अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो।
पत्रमा एकदमै सही भन्नुभएको छ। नेपालको विदेश मामला सम्बन्धी समग्र अधिकार नेपालको संविधानले सङ्घीय सरकारको क्षेत्राधिकारभित्र राखेको छ। चाहे विदेशी कूटनीतिकहरूसँगको भेटघाटको कुरा होस्, चाहे विदेशबाट कुनै सहयोग लिने कुरा होस्, चाहे विदेशी लगानीसँग जोडिएका कुराहरू हुन्, ती सबै विषयमा सङ्घीय सरकारको पूर्व स्वीकृति, सहमति, जानकारी विभिन्न तहमा, विभिन्न लेभलमा अनिवार्य हुने व्यवस्था गरेको छ। यसमा कुनै दुविधा हुन सक्दैन।
मन्त्री गेवालीले 2068 को कूटनीतिक आचार संहिता संशोधन गरेपछि प्रदेशमा देखिएको कूटनीतिक समस्या समाधान हुने औल्याउनुभयो। सरकारले मुलुकभरका मुख्य पर्यटकीय गन्तव्यलाई सूचीकृत गर्दै प्रवर्धनको प्रयास गरेको छ, तर पूर्वकै ठूलो जलाशय बर्जुताल भने ओझेलमा छ। पौराणिक ग्रन्थ महाभारतमा पाँच पाण्डवको प्रसंग जोडिने ताल संघीय र प्रदेश सरकारको उपेक्षामा परेपछि स्थानीय तह आफै संरक्षणमा जुटेका छन्। एक रिपोर्ट।
इच्छा शक्ति भए अरूको मुख ताक्नु पर्दैन भन्ने उदाहरण हो गाउँपालिकाको पहलमा सिँगारिएको यो बर्जुताल। सुनसरीको दक्षिणवर्ती क्षेत्रमा पर्ने यो ताल करिब 100 बिघा क्षेत्रमा फैलिएको छ। हिउँदमा साइबेरियाबाट जाडो छल्न आउने चरा कोशी टप्पु हुँदै यहाँ पनि आइपुग्छन्। यहाँ विभिन्न प्रजातिका पुतली समेत पाइन्छ। सरकारले मुलुकभरका 100 पर्यटकीय गन्तव्य छनौट गर्दा प्रदेश 1 का 16 क्षेत्र समेटियो, तर पूर्वकै प्रचुर सम्भावना बोकेको यो ताल भने अटाएन। व्यवस्थापन समितिको खिचलो र राजनैतिक द्वन्द्वको चेपुवामा परेका कारण अस्तित्व नै सङ्कटमा परेको तालले यतिबेला भने पुनर्जीवन पाएको छ। जलाशय सुकेर चरन क्षेत्र बनिसकेको ताललाई 2073 सालमा 3 करोड 63 लाखको लागतमा नेपाली सेनाले सरसफाई र मर्मत गरेको थियो। सोही पहलपछि गाउँपालिकाको सक्रियताका कारण तालको गुमेको सौन्दर्य फर्किँदैछ।
40 लाख रुपियाँ खर्च गर्दैछौँ, जसमध्ये चाहिँ चिल्ड्रेन पार्क निर्माणको लागि हामीले 25 लाख खर्च गरेका छौँ। काम गर्न अलिकति कठिनाइ भएको कारणले अब यो एक साताभित्र हामी पूर्ण रूपमा सञ्चालनमा ल्याउँछौँ।
धार्मिक ग्रन्थ महाभारतसँग तालको प्रसङ्ग जोडिएको छ। प्राचीन विराट राजाको दरबार, गौशाला, गाईचरन क्षेत्रसँगै वनवास गएका पाण्डवले यही बर्जु तालको पानी पिएको किंवदन्ती पाइन्छ। ताललाई दुई भागमा विभाजन गरेर नौका विहारका लागि डुङ्गा राखिएको छ। तालको बीच भागमा मन्दिर निर्माण गरिएको छ।
नपर्दाको अवस्थामा चाहिँ यो अलिकति हामीलाई पनि यहाँ बर्जुवासी अथवा खास गरी सुनसरी अझै भन्यो भने प्रदेश नम्बर 1 र अझै भन्यो भने सरकारकै यो एउटा भनौँ न दुर्भाग्यको कुरो भयो यहाँ हैन। यो भएको भए सूचीमा परेको भए यहाँको यसको वृद्धि विकास विस्तारको लागि चाहिँ हाम्रो केन्द्रीय स्तरबाट अथवा सङ्घीय सरकारबाट यसको विशेष अनुदानहरू प्राप्त हुन्थ्यो र छुट्टै यसको एउटा रौनक हुन्थ्यो। तर अहिले तत्कालको अवस्थामा चाहिँ यो परेन, तर पनि अब हामीले प्रयास गरिरहेछ आउँदो दिनमा चाहिँ यसलाई चाहिँ सूचीभित्र पार्ने हैन। अब नपरेको कारणले गर्दा पनि हामीले चाहिँ अब आफ्नो स्तरबाट, स्थानीय स्तरबाट, प्रदेश स्तरबाट गर्नुपर्ने विकासका कामहरू हामी विकास निर्माणहरू गरिरहेछौँ।
बर्जु सिमसार क्षेत्र हो। विभिन्न प्रजातिका पुतली र चराका कारण समेत ताल आन्तरिक र बाह्य पर्यटनका लागि आकर्षणको केन्द्र बन्न सक्दछ। गुमनाम तालको पहिचान सहितको पर्यटन प्रवर्धनका लागि स्थानीय तहले गरेको प्रयास प्रशंसनीय छ। सुनसरीको इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।
निर्माण व्यवसायी र नियामक निकायबीच समन्वय नहुँदा मोरङको रानीदेखि सुनसरीको तरहरासम्मको 6 लेन सडक निर्माणमा ढिलाइ भएको छ। संघीय सरकार अन्तर्गतको भए पनि समन्वय अभावका कारण ढिलाइ भएपछि एक नम्बर प्रदेश सरकारले सडक निर्माणमा चासो दिएको छ। एक नम्बर प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले सम्बन्धित सडक कार्यालय, खानेपानी, विद्युत प्राधिकरण, नेपाल टेलिकमका साथै निर्माण व्यवसायी र स्थानीय तहसँग छलफल गर्दै रहेका समस्या तत्काल समाधान गरी सडक निर्माणमा गति दिन निर्देश दिएको हो। छलफलमा मुख्यमन्त्री शेरधन राईले तोकिएकै समयमा निर्माण सम्पन्न हुनुपर्नेमा जोड दिनुभयो।
समन्वय के कसरी आगामी दिनमा गर्नुपर्छ, यी सडक, खानेपानी, विद्युत, टेलिकम र अन्य मतलब निकायहरूको बिचमा के कस्तो समन्वय हुनुपर्दछ भन्ने कुराको पनि आज टुङ्गो भएको छ। यस प्रकार चाहिँ आजको अब यो बैठक पश्चात यी दुईटा सडक निर्माणका कामहरूले अब तीव्र मतलब चाहिँ गति प्राप्त गर्छन् भन्ने कुराको चाहिँ म विश्वास व्यक्त गर्छु।
करिब 7 करोड रुपैयाँको लागतमा विराटनगरको रानीदेखि तरहरासम्मको 33.5 किलोमिटर सडकको स्तरोन्नति भइरहेको छ। 13 प्याकेजमा काम भइरहे पनि राइट अफ खाली नभएको भन्दै निर्माणमा विलम्ब गरिएको छ।
हामी निरन्तर न्युजमा छौँ। प्रकृतिले मात्र होइन, संस्कृतिले पनि उत्तिकै धनी छ लमजुङको घले गाउँ। आत्मीय अतिथि सत्कार, मनमोहक प्राकृतिक मौलिक संस्कृति र स्थानीय परिकारको स्वाद एकै ठाउँमा पाइने भएकाले पनि यहाँ पर्यटकको चाप वर्षभरि नै उस्तै छ। घलेगाउँको मुख्य विशेषता चाहिँ होमस्टे हो। एक रिपोर्ट। आँखै अगाडि मुस्कुराएका दर्जनौं हिमाल, शीतल हावापानी, नजिकै घना जंगल, प्रकृतिले सिंगार्नुसम्म सिंगारेको छ घले गाउँलाई। गोर्खा आर्मी पार्क, घले राजाको शालिग, कोइको धी, उत्तरकन्या मन्दिर, सातकुवा, परम्परागत गुरुङ घर, गुरुङ संग्रहालय, चिया बगान, बनझाक्रो छहरा, भिरमौरी, भेरीगोठ पनि घले गाउँका आकर्षण हुन्। त्यसैले त यो गाउँ पर्यटकको आकर्षण गन्तव्य बनिरहेको छ। दैनिक 200 देखि 250 पर्यटक यहाँ पुग्छन्।
दैनिक चाहिँ सरदर 200 देखि 250 जनासम्मको चाहिँ पर्यटकहरूको आगमन छ र कुनै दिन त अब धेरै पनि हुन्छ, 500-600 जना पनि भइदिन्छ। हाम्रो अब क्यापासिटीभन्दा पनि बाहिर गएर वरिपरिका पर्यटकीय गाउँहरू पनि पठाउनु पर्ने हुन्छ। र अहिले विशेष गरी नेपालको सबै ठाउँबाट आउनुहुन्छ, पूर्व पश्चिमदेखि उता अब धनगढीदेखि तपाईँको यता चाहिँ काकडभिट्टा साइडदेखि होइन, इलामदेखि लगायतको अब नारायणघाट, बुटवल होइन, काठमाडौँ, पोखरा, यी त अब हाम्रो सधैँ आइरहने ठाउँ हो। चारैतिरबाट आउनुहुन्छ।
सबै ठाउँबाट आउनुहुन्छ।
समुद्री सतहदेखि झण्डै 2100 मिटरको उचाइमा रहेको यो गाउँमा घले, गुरुङ र विश्वकर्मा लगायत जातिको 120 घरधुरी छ र प्राय सबैको पछिल्लो समय आम्दानीको मुख्य आधार बनेको छ होमस्टे। गाउँमा 34 घरले होमस्टे सञ्चालन गरेका छन्।
होमस्टे सञ्चालन गरे पछाडि अब सिजनको टाइममा चाहिँ हामीसँग मासिक त्यही 60-70 हजार चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरिमा हिजो आज हामीलाई चाहिँ अब आर्थिकको रूपमा अलि राम्रो भइरहेको छ। त्यति धेरै भनौँ न आर्थिक उसमा चाहिँ गाह्रो भएको छैन होइन। आफ्नो परिवारलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरामा पनि त अब सबभन्दा मुख्य कुरा त आय आर्जन गर्नु नै हो। त्यसले गर्दा हाम्रो अहिले घले गाउँवासीको चाहिँ जीवनस्तर चाहिँ राम्रो भइरहेको मैले महसुस गरेको छु।
प्राकृतिक सौन्दर्य, स्थानीय मौलिक संस्कृति र उत्कृष्ट अतिथि संस्कार घलेगाउँको विशेषता हो। घाटो, कृष्ण चरित्र, घ्याब्रे, पञ्चु, शोकनाच लगायतका परम्परागत संस्कृति, स्थानीय परिकार र प्राकृतिक दृश्यमा टहलिन पाउँदा पर्यटकहरू दङ्ग पर्छन्।
झ्याउरे छ, सबै छ। अरू अरू गाउँमा यस्तो पाउँदैन। एउटा कुरा, एउटा गुरुहरू सँगै एउटा कुरा तपाईँले देख्नुभएको छ, यो सबै चारैतिर हिमाल, पुरै त्यो हिमालयको बिचमा भएको एउटा टापु गाउँ, यो संसारको सबभन्दा राम्रो गाउँ। एउटा कुरा चाहिँ के छ भने यहाँ गुरुङहरूको सङ्ग्रहालय छ त्यहाँ। एउटा कुरा चाहिँ यहाँ घले राजाको मूर्ति छ, यहाँ भ्यू टावर छ, सबै पर्यटकहरू हेर्ने ठाउँको ठाउँ भएको हुनाले चाहिँ यो चाहिँ नेपालको सबभन्दा राम्रो गाउँ हो, त स्मार्ट भिलेज हो।
सार्क राष्ट्रकै नमुना गाउँको रूपमा परिचित घलेगाउँलाई अहिले नेपालकै पहिलो स्मार्ट भिलेजको रूपमा अघि बढाइएको छ। सदरमुकाम बेसी सहरदेखि 2 घण्टाको सवारी यात्रामा घलेगाउँ पुग्न सकिन्छ। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट। मोरङको छोटे भन्सार कार्यालय सञ्चालनमा नआउँदा भारतीय बजार नजिक भए पनि सर्वसाधारणलाई सामान किनेर ल्याउन र लैजान समस्या पर्ने गरेको छ। द्वन्द्वकालमा विस्थापित मोरङका छोटे भन्सार चल्न नसक्दा मोरङका स्थानीयलाई आवत जावत तथा सामान ओसार पोसारमा समस्या भएको हो। भन्सार कार्यालय नभएकै कारण स्थानीयले भन्सार तिरेर सामान ल्याउन पनि करिब 25 किलोमिटर टाढा विराटनगर भन्सार कार्यालय पुग्नुपर्ने बाध्यता रहेको छ। स्थानीयको समस्यालाई दृष्टिगत गरेर रङ्गेली वा मायागञ्ज छोटी भन्सार कार्यालयको स्तर वृद्धि गरी सामान आयात निर्यात गर्न लागि विराटनगर भन्सार कार्यालयले जनाएको छ।
अरू भन्सारहरूमा चाहिँ त्यति सम्भाव्यता पनि नभएको हुनाले तत्कालै खोलिहाल्ने भन्ने चाहिँ त्यस्तो अहिले छैन। तथापि सबैभन्दा पूर्वी साइडमा तपाईँको चुनीबारी अथवा जसलाई कल्याणपुर भनिन्छ त्यहाँ र त्यहाँदेखि अलिक पूर्वपट्टि चाहिँ कतै खोल्नुपर्छ कि भन्ने चाहिँ हामी अब त्यहाँको स्थानीय निकायसँग पनि कुरा भइरहेछ विषय। र अर्को रङ्गेली र मायागञ्ज मध्ये एउटा छोटी भन्सारलाई स्तरोन्नत गरेर 5000 भन्दा माथिको पनि सामान गर्ने कि भनेर चाहिँ त्यहाँ डिमान्डहरू भइरहेछ। त्यो अहिले विभागीय स्तरमा विभागमा कुरा भइरहेछ।
छोटी भन्सार कार्यालयबाट हाल 5000 रुपैयाँसम्मका माल सामान आयात निर्यात गर्न मिल्ने व्यवस्था रहेको छ। अब 24 बिजनेस।
सरकारले शेयर बजारप्रति सकारात्मक बन्दै नीतिगत लचकता अपनाएका कारण लगानीकर्ता यो साता उत्साहित भएका छन्। नेप्से समग्रमा 66 अङ्कले बढेर 1215 अङ्कमाथि बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि करिब 14 अङ्कले बढेको छ। नेपाल राष्ट्र बैंकले बैंकहरूलाई सेयर धितोमा दिने कर्जाको सीमा 65% पुर्याएको र मार्जिन कलमा सूचीकृत नभएको बोनस र हकप्रद सेयर समेत गणना गर्ने व्यवस्था गरिदिएपछि लगानीकर्ताले कारोबार पनि बढाएका छन्। साताभर 3 अर्ब 92 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। तर साताको अन्त्यमा सेयरको माग उच्च देखेपछि लगानीकर्ताले सेयरको बिक्री चाप बढाएको देखिन्छ, जसले गर्दा कारोबार उच्च भए पनि परिसूचक नेप्से घटेको थियो।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लबले 3 स्टार क्लबलाई पराजित गरेको छ। सातदोबाटो स्थित एन्थम मैदानमा भएको खेलमा पुलिसले 3 स्टारलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। जितका लागि निरकुमार राई, अभिषेक रिजाल र भोला सिलवालले 1-1 गोल गरे। यता 3 स्टारका आवाङ अल्बर्टले भने सान्त्वना गोल गरेका थिए। हारसँगै 3 स्टारले दोस्रो स्थानमा उक्लने मौका गुमाएको छ। तेस्रो स्थानको 3 स्टारले 11 खेलबाट 23 अङ्क जोडेको छ। पुलिस 18 अङ्क जोडेर पाँचौं स्थानमा उक्लिएको छ। यस्तै आज भएको पहिलो खेलमा त्रिभुवन आर्मीले सरस्वती युथ क्लबलाई 4-0 अन्तरले पराजित गरेको छ। 10 खेलाडीमा सीमित सरस्वती विरुद्ध आर्मीलाई जित दिलाउन कप्तान भरत खवासले 2 गोल गरे। जितसँगै आर्मीले 11 खेलबाट 21 अङ्क जोडेको छ। आर्मी लिगको चौथो स्थानमा छ। 10 अङ्क जोडेको सरस्वती 10औं स्थानमा छ। मोफसलकै प्रतिष्ठित फुटबल प्रतियोगिताको रूपमा परिचित बुढा सुब्बा रेडबुल गोल्ड कप फुटबलको 21औं संस्करणमा तेस्रो सातादेखि हुने भएको छ। 2055 सालदेखि निरन्तर हुँदै आएको गोल्ड कपको 21औं संस्करणमा 2 अन्तर्राष्ट्रिय, 2 मफसलका क्लब र 4 राष्ट्रिय क्लबको सहभागिता रहनेछ। गोल्ड कपले 2 दशक पार गरेसँगै पुरस्कार राशिमा समेत वृद्धि हुने भएको छ। आयोजकका अनुसार यस वर्ष विजेतालाई 10 लाख र उपविजेतालाई 5 लाख नगद पुरस्कार दिइनेछ। यस्तै व्यक्तिगत तर्फका उत्कृष्ट गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, स्ट्राइकर र प्रशिक्षकलाई जनाही 25,000 पुरस्कार दिइनेछ। सर्वाधिक गोलकर्ताले भने नगद 30,000 पाउनेछन् भने प्रतियोगिताका उत्कृष्ट खेलाडीले भने डिइओ स्कुटर पाउने भएका छन्। अब इन्टरनेसनल न्युज। भारतीय संसद लोकसभाले मुस्लिम महिलाको अधिकारको लागि महत्वपूर्ण मानिएको 3 तलाक सम्बन्धी विधेयक पास गरेको छ। विधेयकमा 3 तलाकलाई गैर कानूनी घोषणा गर्नुका साथै 3 तलाकलाई तोड्ने पतिलाई 3 वर्षको जेल सजायको व्यवस्था समेत गरिएको छ। विधेयकका पक्षमा 245 मत परेको थियो भने विपक्षमा 11 मत परेको थियो। यो विधेयकलाई कानूनको रूपमा अघि बढाउन माथिल्लो सदन राज्यसभामा पनि पास गराउनु पर्नेछ। यसअघि भारतमा सुन्नी मुस्लिम समुदायमा पतिले लगातार 3 पटक तलाक घोषणा गरेमा पत्नीसँग सम्बन्ध विच्छेद हुने व्यवस्था थियो। पछिल्लो समयमा त्यस खालको तलाक 3 पटक विद्युतीय माध्यमबाट मेसेज पठाएमा पनि सम्बन्ध विच्छेद हुन सक्ने प्रचलन थियो। 3 तलाक सम्बन्धी भएको मतदानमा कांग्रेस र एआईडीएमके का सांसदले भने बहिष्कार गरेका थिए। अब एउटा रोचक प्रसंग। बेल्जियमको ब्रसेल्समा मैनकेन पिस नामको एक मूर्ति विश्वमा प्रसिद्ध छ। सानो बालकले पिसाब गरिरहेको जस्तै देखिने मूर्तिलाई धेरैले असभ्य मान्ने गरे पनि रोममा भने यो मूर्तिले इतिहास बोकेको बताउँदै यसप्रति सम्मान प्रकट गर्ने गरिन्छ। यो हेर्नुहोस्।
यो मूर्ति निकै आकर्षक छ। पछिल्लो समय अमेरिका, बेलायत हुँदै दक्षिण एसियामा पनि बालकले पिसाब गरिरहेको जस्तो देखिने मूर्तिको चलन बढ्दै गएको छ। अन्य मुलुकले यसलाई पर्यटक आकर्षण गर्नका लागि भित्र्याए पनि बेल्जियमको ब्रसेल्स र रोममा भने यो मूर्तिलाई इतिहास र सभ्यतासँग जोडिने गर्दछ। यो मूर्ति ब्रसेल्सका स्थानीयवासी र उनीहरूको रमाइलो व्यवहारको प्रतीकको रूपमा चिन्ने गरिन्छ। त्यसैगरी रोममा पिसाबलाई औषधिका रूपमा प्रयोग गर्ने भएकोले र बालकको पिसाब अझ बढी औषधिका लागि गुणस्तरीय युक्त हुने विश्वास समेत गरिन्छ। इतिहासविदका अनुसार बालकको पिसाबलाई रोम सम्राट टिटोको समयमा पनि प्रयोग गर्ने गरिन्थ्यो। त्यही विश्वासलाई जोडेर मैनकेन पिसको मूर्ति विश्वसामु लोकप्रिय हुँदै आएको छ।
अब 24 वेदर। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकार र पार्टी नेतृत्वलाई निर्देशन नगरी सकियो। नेकपाको बैठक अध्यक्षद्वयको प्रतिवेदन परिमार्जन सहित पारित। सांगठनिक एकीकरणका लागि 8 सदस्यीय कार्यदल।
यो महिनाभित्रमा नै सांगठनिक एकीकरणका सम्पूर्ण कामहरू पूरा गर्ने निष्कर्ष पनि।
जापानका विदेश मन्त्री दुई दिने औपचारिक भ्रमणका लागि नेपाल आउँदै नेपाली कामदार लैजाने विषयमा सम्झौता हुने।
अख्तियारमा मासिक 700 बढी उजुरी, संघीय मामिला र शिक्षा मन्त्रालयसँग सम्बन्धित धेरै। प्रवक्ता भन्छन् उजुरी र मुद्दा दर्ता बढ्नु संयोग मात्रै।
अख्तियारमा के छ भने प्रोफेसनल अनुसन्धानकर्ताहरू राम्रा छैनन्।
बलात्कारको अभियोग लागेका रामबहादुर बमजन विरुद्ध व्यक्ति बेपत्ता पारेको आरोप। आश्रमबाटै हराएका 4 जनाको खोजीका लागि नुवाकोट, मकवानपुर र बारा प्रहरीमा निवेदन।
मान्छे अहिलेसम्म गायब भएको कारणले त अब हत्यारै भन्न चाहिँ चरचर काटेको देखेको छैन।
ए डिभिजन फुटबलमा थ्री स्टारको दोस्रो स्थानमा उक्लने सम्भावना सकियो, पुलिससँग 3-1 ले पराजित।
र मुस्लिम महिलाको अधिकारको विषयमा भारतको लोकसभाद्वारा नयाँ कानून पास, 3 तलाक तोड्ने पतिलाई 3 वर्षको जेल सजाय हुने।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।